नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किम क्रोनिकलले विभिन्न प्रकारका अपडेट्स, राज्यभरि भइरहेका विभिन्न गतिविधिहरूबारे तपाईहरु समक्ष अपडेट्सहरू लिएर आइरहेको छ भने विभिन्न ठाउँहरूमा के कस्ता कार्यक्रमहरू हुनेछन्, कस्तो प्रकारले ती ठाउँहरूमा त्यो कार्यक्रम राख्नुको उद्देश्यहरू पनि छ, त्यसबारे पनि हामीले तपाईहरु समक्ष इन्फर्मेसनहरू लिएर आइरहेका छौँ। र अहिले हामी बर्मेक टोकलको एउटा स्कुलमा आइपुगेका छौँ र यहाँ स्कुलले एउटा विद्यार्थीहरूको निम्ति मोटिभेसनल एउटा कार्यक्रम राख्ने निदो गरेको छ। र विशेष गरी अहिलेको सिनारियोमा एकदमै विद्यार्थीहरू विशेष गरी यो सोसियल मिडिया साथै यो मोबाइलको प्रयोगले पनि कति नकारात्मक दिशातिर गएको उदाहरणहरू धेरै अघि आइरहेको छ। भर्खरै मात्र मोडर्न स्कुलको एउटा घटना बाहिर आएको थियो र अहिले एकदमै जरुरी पनि रहेको छ विद्यार्थीहरूलाई सही तरिकाको मोटिभेसनल कुराहरूमा इन्गेज गराउनु पर्ने। र हामीले यहाँ जान्नमा आउँदा यस स्कुलमा एउटा मोटिभेसनल कार्यक्रम राख्ने उहाँहरूले जानकारी गराउनु भएको छ र को माध्यमबाट त्यो कार्यक्रम राखिनेछ र कतिको आवश्यकता छ अहिलेको समयमा, यसबारे हामी कुराकानी गर्नेछौँ। र यो अहिले स्कुलको सेन्ट जेभियर स्कुलका यहाँ फादर यहाँ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। हामीले जानकारी पायौँ मोटिभेसनल टक राखिने भनेर है, किन तपाईँलाई लाग्यो कि अहिलेको समयमा मोटिभेसनल टक राखिने र को आउनुहुँदैछ, किनभने कतिको मोटिभेट हुने सम्भावना छ ती व्यक्ति जो यहाँ आउनुहुन्छ?
हजुर, मोटिभेसनल यो जुन टक चाहिँ अहिलेको जुन ट्रेन्डमा हेऱ्यो भने it's very important है। There are many youths है जो चाहिँ अब डिप्रेसनले गर्दाखेरि हेज बिकम सो मेनी भिक्टिम्सहरू भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अन्तखेरि मैले यसो सोच्दाखेरि अन्तखेरि यो गाउँमा हेर्दा स्कुलमा आउँदाखेरि यहाँ नानीहरू एकदमै ट्यालेन्टेड ट्यालेन्टेड नानीहरू मैले देखेँ है। अन्त त्यो ट्यालेन्टलाई चाहिँ अझै है बढाएर लाँदाखेरि चाहिँ it would be अझै राम्रो भएर जान्छ ती नानीहरू भनेर चाहिँ so I thought of bringing renowned person है, एकदमै अब व्यक्ति जो चाहिँ अब कमिङ फ्रम सो हम्बल है, हम्बल ब्याकग्राउन्डबाट आउने, उहाँको नाम चाहिँ हुनुहुन्छ अल्बर्ट काबो लेप्चा, जो चाहिँ 2023 को नोभेम्बर, I guess November नै हुनसक्छ कि उहाँ चाहिँ नोभेम्बरमा चाहिँ सा रे गा मा पाको च्याम्पियनसिप चाहिँ घोषणा हुनुभएको थियो। Why I chose the person Albert Kabo भन्दाखेरि चाहिँ I find हिम अब कस्तो भन्दाखेरि अब एज अ पर्सनली उहाँलाई भेट्दाखेरि डाउन टु the earth व्यक्ति हुनुहुन्छ। अन्त उहाँको लाइफ जर्नी एउटा सबैको लागि, युवा युवतीको लागि एउटा इन्सपिरेसन हुन्छ भन्ने मलाई एकदमै आशा लागेर चाहिँ अन्तखेरि सो देयरफोर उहाँको जीवन कहानीलाई हेरेर उहाँलाई बुझ्दाखेरि त I think मलाई लागेकोमा चाहिँ there are many motivational, तर वाइ हिम भन्दाखेरि चाहिँ अहिलेको युथसँग चाहिँ यसो म्याच हुन्छ भन्ने चाहिँ कनेक्ट हुन्छ भन्ने चाहिँ मेरो एउटा विचार लागेर र मलाई लागेकोले गर्दाखेरि चाहिँ उहाँलाई बोलाउने मैले चाहिँ निर्णय गरेको थिएँ र उहाँले पनि यो जुन मैले इन्भिटेसन गरेको थिएँ उहाँले स्वीकार गरिदिनु भयो।
कनेक्ट हुन्छ। कहिले हुनेछ त्यो प्रोग्राम?
यो प्रोग्राम चाहिँ हामीले अक्टोबर 5मा राखेको छ। सोच्दाखेरि चाहिँ मैले यसलाई सोच्दाखेरि चाहिँ एउटा जस्ट एज अ प्रोग्राम मात्रै राखौँ भनेर सोचेको थिएँ स्कुलमा मात्रै, तर मैले सोच्दाखेरि स्कुललाई मात्र किन, अरू स्कुलमा पनि स्टुडेन्ट्सहरू छ, कतिजना स्टुडेन्ट्सहरू एकदम ट्यालेन्टेड छ अरू स्कुलमा पनि, so why not we will call them also होइन। उहाँको जुन जीवनबाट मैले भने जीवन कहानीबाट कोही त आउला यस्तो व्यक्ति यही गाउँबाट भोलिको दिनमा ऊ जस्तो एउटा सफलता उहाँले हासिल गरे, भोलिको दिनमा यही जग्गाबाट पनि कोही आयो भने एउटा के हुन्छ भन्दा सोसाइटीलाई पनि राम्रो हुन्छ, अन्तखेरि अरू नानीहरूले पनि इन्सपिरेसन पाउँछ भन्ने मेरो चाहिँ यो विचार लिएर चाहिँ मैले इनिसिएटिभ लिएको थिएँ र धेरै प्यारेन्ट्सहरूले पनि यसमा मलाई एकदमै पोजिटिभ फिडब्याक दियो है, एउटा अप्टिमिस्ट भाइब पाएकोले गर्दाखेरि। सो मैले पनि अन्तखेरि let me do it भनेर चाहिँ प्यारेन्ट्सहरूसँग मिलेर आज यसरी मिटिङ राख्दाखेरि मिटिङ राखेर पनि एकदम सफल भयो है। त्यसको लागि पनि अब एकदमै खुसी छु र आउने दिन जुन छ त्यसमा पनि अब हामी सफल हुन्छ भनेर पूर्ण रूपले आशा र विश्वास छ। Thank
कार्यक्रमको विषयमा त तपाईँले भन्नुभयो आगामी 5 अक्टोबरमा हुने भनेर, र तपाईँले भन्नुभयो हम्बल ब्याकग्राउन्ड, हम्बल भन्दाखेरि सबैले बुझ्दैन नि कस्तो मिन्स उहाँ बोल्नुमा सफ्ट मात्रै हो कि उहाँको ब्याकग्राउन्डको अलिकति केही भन्नु मिल्छ भने,
you. उहाँलाई पनि अब
किनभने गाउनु त सबै गाइरहेको छ, आज यति बेसी रियालिटी सो, यति बेसी च्याम्पियन्सहरू निक्लिरहेको छ नि त, दो त्यो स्टेजमा नेसनल रियालिटी सोमा पुग्नु सबैको लागि नै एउटा कठिन कार्य हो, एकदम सेलेक्ट भएर पुग्नुपर्छ।
हजुर हजुर
तर आज सबैजना अब लाई एउटा मोटिभेसनल सिङ्गिङ त उहाँले पर्फर्मेन्स त दिनुहुन्छ, तर why motivation उहाँलाई एज अ बोलाएको, उहाँ हम्बल ब्याकग्राउन्ड भन्नुभयो नि।
Why humble भन्दाखेरि चाहिँ एउटा तपाईँले भन्नुभयो सफ्ट है, उहाँ अब सा रे गा मा पा जितेर है, अब उहाँको जुन पहिलाको नेचर छ त्यही नेचर अहिले पनि छ, चेन्ज छैन।
चेन्ज भएको छैन,
Is very अब good with each and every person है, जहाँ पनि देखे त्यही अल्बर्ट नै देख्छ जुन पहिला थियो र अहिले जुन सा रे गा मा पा जितेर पनि उहीँ अल्बर्ट नै भेट्छ। That means he knows अब उहाँको जुन त्यो एउटा जर्नी थियो, हार्ड वर्किङ जर्नी, त्यो हार्ड वर्किङको जर्नीको रुट उहाँले थाहा पाएर चाहिँ बिर्सेको छैन।
बिर्सेको छैन त्यो रुटलाई।
त्यही कारण चाहिँ मलाई लाग्छ कि है एउटा प्राइड मोमेन्ट हो एउटा भन्नै पर्यो भने एउटा नेसनल टिभीमा आएर उहाँ विजय हुनु। अब इन्डियाको पपुलेसनमा हेऱ्यो भने है कति हो सिङ्गरहरू त कति छ, तर उहाँ he stood first है। अन्तखेरि उसको ब्याकग्राउन्ड हेर्दाखेरि मलाई लाग्छ कि उहाँ चाहिँ प्रोफेसनल सिङ्गर छैन, उहाँ चाहिँ अब एउटा गड गिफ्टेड भोइस पाएर पनि उहाँ यसै सफल हुनुभएको हो। त्यसैले गर्दाखेरि चाहिँ I think है अब म सबै अस्योर त दिनु सक्दिनँ, तर I think उहाँ आयो भने चाहिँ उहाँको प्रेजेन्सले चाहिँ इभन है कतिजना युथ, कतिजना स्टुडेन्ट्सहरू चाहिँ they will be blessed to know about the story of Albert Kabo, his journey towards the music and his success.
भनेपछि एकैजना विद्यार्थीले पनि उहाँबाट जुन मोटिभेसनल मिन्स कुराहरू सुन्नुहुन्छ, चेन्ज भयो भने तपाईँ कार्यक्रम सफल भएको तपाईँ महसुस गर्नुहुन्छ?
अभियसली है, किनभने यसको मेन थिम नै के हो भन्दाखेरि टु रिफर्म है, चेन्ज ल्याउनुको लागि चाहिँ मैले अब कोही एकजना पनि सोसाइटीबाट कोही यो खालको प्लेटफर्ममा आएर ऊ एउटा सफलताको विजय भयो भने त अभियसली त्यो त मेरो लागि त एउटा ठुलो कुरा हो। किनभने त्यो प्रोग्राम नराखेर यदि त्यो नानी नै नआएको, त्यो नानी कहिले सफलता हुने, तर त्यो प्रोग्राम राखेर उसलाई इन्साइट पाए, केही लेसन पाएर ऊ विजय भयो भने द्याट्स मेरो लागि त एउटा ठुलो कुरा हो, एउटा मैले पनि केही काम गरेछु भन्ने मलाई पनि लाग्छ।
जुन अघि यहाँका ब्रदरले जुन जानकारी गराउनु हुँदै थियो, यहाँ जुन कार्यक्रम हुनु गइरहेको छ विशेष गरी नानीहरूलाई मोटिभेसन दिने र त्यसको जिम्मेवारीमा सम्पूर्ण समाज नै अघि आएको छ है, र कतिको आवश्यकता छ अहिलेको जुन यो नानीहरूलाई मोटिभेसन तर्फ लानुपर्ने, जागरुक गराउनुपर्ने, विभिन्न नकारात्मक दिशातिर पनि धेरै इन्भल्भमेन्ट भएको कुराहरू पनि उठिरहेको छ र त्यो समयमा जुन कार्यक्रम एउटा अलग्गै उद्देश्य राखेर यहाँ आयोजना हुन गइरहेको छ, त्यसको निम्ति समाज एउटा चिन्तित भएर नै आज यहाँ जम्मा भएको छ र उहाँहरूकै मुखबाट जान्न चाहन्छौँ कतिको आवश्यकता छ। तपाईँ अब समय पब्लिक रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ जुन आजको यो कार्यक्रम है, थुप्रो कार्यक्रम भइरहेको छ नि त, नाचगान भइरहेको छ, तर एउटा सिरियसली एउटा मोटिभेसन नानीहरूलाई जुन फ्युचरलाई सोचेर यो कार्यक्रम गरिने भन्ने भएको छ, कतिको आवश्यकता अहिलेको समयमा छ र यो कार्यक्रमबारे के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सिक्किम क्रोनिकललाई धेरै धेरै धन्यवाद। र अहिले जुन सबै राज्यदेखि लिएर विभिन्न गाउँसम्म हेर्दाखेरि नानीहरू विशेष गरी सबै प्यारेन्ट्सलाई आफ्नो नानीहरूको चिन्ता बेसी छ कि भविष्यमा नानी के हुने हो, कसो गर्ने हो, कुन दिशातिर जाने हो। र यो जुन सेन्ट जेभियर बर्मेकले जुन प्रोग्राम अर्गनाइज गर्दैछ यसमा सहभागिता हामी पनि हुनु पाउँदा हामी पनि अति नै खुसी छौँ। र विशेष गरी अहिलेको नानीहरूलाई चाहिँ उहाँहरूले कतिवटा चाहिँ के हुन्छ भनेर उहाँहरूले प्लेटफर्म पाएको हुँदैन कि उहाँहरूकोमा जानकारी नै हुँदैन कि मैले के गर्नुपर्ने हो। र यस्तो प्रोग्रामहरू अर्गनाइज उहाँहरू एउटा निम्नवर्गको परिवारबाट चाहिँ आएर आज देशलाई नै रिप्रेजेन्ट गर्ने एउटा सारेगामाको स्टेजलाई हासिल गरेर हाम्रो माझ यहाँ आउनुहुँदैछ। यो एकदमै अब उहाँहरूले पनि देखेर उहाँहरूको त्यो दिनको उहाँको जुन बायोग्राफी छ उहाँले आफ्नो दिँदाखेरि चाहिँ नानीहरूलाई पनि ए यस्तो मान्छे त यस्तो भएछ, हामी पनि केही हुन सक्छौँ भन्ने सोच आउँछ भन्ने हाम्रो र यस सेन्ट जेभियर स्कुलको पनि एउटा थट हो। र त्यो सबै कुरालाई विचार गरेर नै हाम्रो ब्रदरले पनि त्यो उहाँलाई अल्बर्ट सरलाई चाहिँ यहाँ ल्याउने हरदम प्रयास छ। र त हामी गाउँले सबै लागेर नै यो जुन कुरा सोचेका छौँ, ल्याउने कुरा सोचेका छौँ र उहाँको जुन स्पिच हामीले तडपिरहेको छौँ सुन्नका लागि र योले चाहिँ आउने जेनेरेसनलाई र यो बर्मेकदेखि मात्रै नभएर सिक्किमको सम्पूर्ण कन्दराहरूतिर बस्नेहरूलाई पनि यो मेसेज पुगोस् कि अब चाहिँ नानीहरू गाउँमा बसेर गाउँको बुकी नलेज मात्रै चाहिँ केही होइन र यो बाहिरपट्टिको अरू प्लेटफर्महरूमा पनि जानुपर्छ, खेलकुदमा, साङ्गीतिक क्षेत्रमा पनि नानीहरूले पार्टिसिपेट गर्नुपर्छ भन्ने प्रोत्साहन नानीहरूलाई होस् भन्ने हाम्रो सोच छ।
धेरै यस्तो उदाहरणहरू छन्, कसैलाई हेरेर मानिसहरूले आफ्नो जीवनमा नयाँ चेन्जेसहरू ल्याएको र एउटा सकारात्मक दिशामा गएको उदाहरणहरू पनि छ र त्यस्तै प्रकारको उदाहरणलाई फलो गर्दै स्कुलले विशेष गरी अल्बर्ट काबो उहाँले जुन नाम लिइरहनु भएको छ, उहाँको विशेष गरी किन उहाँ मोटिभेसनल भनेर मैले प्रश्न गर्दाखेरि उहाँले अघि जानकारी गराएअनुसार उहाँको ब्याकग्राउन्ड, जो उहाँ च्याम्पियन हुनुभन्दा अगाडिको ब्याकग्राउन्ड उहाँको एकदमै स्ट्रगलको रहेको र एकदमै टाइनी एउटा सानो गाउँबाट आज उहाँ त्यहाँसम्म पुग्नु भएको भन्ने कुराहरू पनि सुनेका थियौँ र उहाँलाई हेरेर धेरै विद्यार्थीहरूले आफ्नो जीवनमा केही पनि परिवर्तन गर्न सक्छन् भन्ने उद्देश्यले पनि यो कार्यक्रम गरिने भनेर उहाँहरूले जानकारी गराउनु भएको छ र आज त्यसैको निम्ति यहाँ एउटा मिटिङ पनि राखिएको थियो। सम्पूर्ण गाउँलाई समावेश गरिएको छ, प्यारेन्ट्सहरूलाई समावेश गरिएको छ र यो स्कुलको लागि मात्र नसोचेर एडजोइनिङका जति पनि विद्यार्थीहरू जो अलिकति ठुलो क्लासका नानीहरू छ उहाँहरूलाई पनि इन्भल्भ गराउने पनि आजको यहाँ मिटिङमा पनि डिसिजन लिएको छ र यो कार्यक्रम सम्बन्धी अन्य अपडेट्स लिएर पनि हामी तपाईँ समक्ष उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।